कांग्रेसको नेतृत्वमा शान्ति र संविधान, कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी मङ्सिर 10 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट बागलुङ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सहकारी तथा गरिबी निवारण राज्य मन्त्री चम्पादेवी खड्का र क्षेत्र नम्बर 1-2 को प्रदेश सभा सदस्यका उम्मेद्वार विकास प्रेमी नेता प्रकाश शर्मा पौडेललाई रुख चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराउँ।
दिगो विकासका निम्ति जनताको साथ, अधुरा काम पूरा गर्न रुख चिन्हमा छाप।
नेपाली कांग्रेस चुनाव प्रचार प्रसार समिति, क्षेत्र नम्बर 1, बागलुङ।
कांग्रेसको नेतृत्वमा शान्ति र संविधान, कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी मङ्सिर 10 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट बागलुङ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सहकारी तथा गरिबी निवारण राज्य मन्त्री चम्पादेवी खड्का र क्षेत्र नम्बर 1-2 को प्रदेश सभा सदस्यका उम्मेद्वार विकास प्रेमी नेता प्रकाश शर्मा पौडेललाई रुख चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराउँ।
दिगो विकासका निम्ति जनताको साथ, अधुरा काम पूरा गर्न रुख चिन्हमा छाप।
नेपाली कांग्रेस चुनाव प्रचार प्रसार समिति, क्षेत्र नम्बर 1, बागलुङ।
कांग्रेसको नेतृत्वमा शान्ति र संविधान, कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान।